प्रब्लम नै गयो, गएपछि गाह्रो गाह्रो साह्रै। तर यो के हो गाडी होइन, बेलामा आइदिएको भए कसरी पनि निकाल्थ्यो क्या।
यदि चाँडै भएको भने र माडी भएर बग्ने तिनाउ खोला चाहिँ अचानक चाहिँ ठुलो बन्न गएको र अनि यो बाटोमा चाहिँ कलभर्ट टाइपको चाहिँ एउटा पुलमा ओभरफ्लो भएर माथि पुलभन्दा माथि चाहिँ पानीको सतह आइसकेको अवस्थामा उता सराईतिरबाट खहरेतिरबाट चाहिँ एउटा जीप त्यहाँ आइपुग्यो र अनि त्यसपछि त्यो पानीको करेन्टले गर्दाखेरि अगाडि बढ्न नसकेर फस्यो। फसेपछि चाहिँ पानीको बहाव झन् बढ्दै गयो र त्यसमा यात्रा गर्ने चारजना अहिले लापत्ता भइरहेको अवस्था छ। र रातिदेखि नै हामीलाई जति बेला खबर प्राप्त भयो त्यो बेलादेखि नै हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको अनवरत प्रयास भइराखेको छ र पनि लापत्ता भएको गाडी तथा व्यक्तिहरूलाई चाहिँ हामीले फाइन्ड आउट गर्न सकिराखेका छैनौँ।